ओखलढुङ्गा जिल्लालाई चाहिँ यहाँहरूले जुरुक्कै उठाउनु हुनेछ र अञ्जुलीको माटोमा ओखलढुङ्गा जिल्लाले एउटा अबको चुनावमा एउटा नयाँ ऊर्जाशील युवा प्रतिनिधि नेपाल
नमानिकन यो कुनै धार्मिक रिचुअल माटोलाई दाहिनेपट्टिको हातले
शक्तिको प्रतिनिधित्व गर्ने भनेको श्रम संस्कृति पार्टी नै हो। त्यसकारण यही हो नयाँ नयाँहरूको नयाँ शक्तिको एक।
यो देशलाई एकसाथ उच्च स्वरमा नलजाइकन नडगमगा
जय माटो, जय।
सक्छ। तपाईहरू सबैजना उभि मुटु कहाँ छ थाहा छ? हो, त्यो मुटुले तपाईँ माटोलाई दाहिनेपट्टिको हातले छोइदिनुहोस् प्लिज, घोपिएर दाहिनेपट्टिको हातले छोइदिनुहोस् है। सबैजनाले अल्छी नमानिकन है, अल्छी नमानिकन। यो कुनै धार्मिक रिचुअल होइन, यो कुनै धार्मिक अनुष्ठान होइन। त्यसो भएको कारणले जुनै धर्म मान्नेले पनि यो गर्न सक्छ। तपाईहरू सबैजना उभिएको ठाउँको माटो छोइदिनुहोस्। सुन्नुभयो? हो। अब त्यो माटो छोएको दाहिने हात देब्रेपट्टिको छातीमा मुठी कसेर राख्नुहोला। तपाईँको मुटु कहाँ छ थाहा छ? हो, त्यो मुटुले तपाईँलाई बोलाइराखेको छ। अचम्म लाग्छ, के भनेको होला, मुटु मैसँग छ, मलाई कहाँ बोलायो, होइन? चेतनाले बोलाइराखेको छ, समयले बोलाइराखेको छ। अब यो देशको माटोले तपाईँलाई बोलाइराखेको छ। त्यसो भएको कारणले गर्दाखेरि तपाईँको मुटुले यतिखेर भनिरहेको कुरा के हो भने ढुक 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 ढुक, मेरो माटो मेरो देश, मेरो माटो मेरो देश, मेरो चन्द्र सूर्य अङ्कित झन्डा, मेरो स्वाधीनता, मेरो देश, मेरो देश, मेरो भविष्य, देशको भविष्य भन्दैछ। छ त्यो सुन्नुभयो? हो, त्यो महसुस गरिरहेको हुनुपर्छ तपाईँले यतिखेर आदरणीय दाजुभाइ दिदीबहिनीहरू। अब हामी यो देशलाई एकसाथ उच्च स्वरमा नलजाइकन, नडगमगाइकन, नहिचकिचाइकन साह्रो कराएर काठमाडौँले सुनिने गरी हामी भन्नेछौँ एकसाथ, मलाई पछ्याउनु होला, म जे भन्छु त्यो भन्नु होला, हुन्छ? यो वचन तपाईँले हर्क साम्पाङलाई, श्रम संस्कृतिलाई दिएको होइन। यो वचन तपाईँले तपाईँ उभिएको माटोलाई दिएको हो। यो देश तपाईँको हो, यो माटो तपाईँको हो भने यो देशलाई तपाईँलाई दिएको वचन हो। आदरणीय दाजुभाइ दिदीबहिनीहरू, हामी सबै चकमन नै रहनुभयो, साँच्चै नै मन पर्यो मलाई। हो, म सबैजनाले उच्च स्वरमा भन्नुहोला, म भ्रष्टाचार गर्नु चाहिँ लजाइन्छ, चोर्नु लजाउनु पर्छ, अनैतिक काम गर्नु लजाउनु पर्छ, तर माटोलाई वचन दिन लजाउनु पर्दैन। लजाउने कारण केही पनि छैन। साह्रो भन्नुहोस्, म एक घन्टा भइसक्यो बोलेको, तपाईँले एकचोटि एक मिनट बोल्दा स्वर सुक्ने कुरा हुँदैन होला। म आफ्नो नाम भन्नुहोला, यो देशको माटो छोएर, ओखलढुङ्गाको माटो छोएर, यो देशको माटो र यो देशलाई वचन दिन्छु। श्रम संस्कृति महाअभियानको विधानलाई अक्षरश पालना गर्दै श्रमदानको महाअभियानमा लाग्दै र अरूलाई पनि लगाउँदै यो देशको स्वाधीनता, भौगोलिक अखण्डता, सांस्कृतिक विविधता सहितको राष्ट्रिय एकता, सार्वभौम सत्ता बचाइराख्न जस्तोसुकै कठिन परिस्थितिमा पनि आफ्नो जिम्मेवारी पुरा गर्नेछु। एउटा सच्चा स्वाभिमानी देशभक्त श्रमदाता बनेर श्रमदानको महाअभियानमा सदैव जोडिनेछु। प्रकृति, संस्कृति र प्रविधिको अन्तर सम्बन्ध नै जीवन हो। प्रकृति, संस्कृति र प्रविधिको सन्तुलित र समुचित विकासले मात्र मानव संसार र जगतको रक्षा र उन्नति गर्न सक्छ। अनिवार्य श्रम र श्रमदान को नीति र निरन्तर अभ्यासले मात्रै देशको अभाव, गरिबी र विभेद र त्यसबाट उत्पन्न द्वन्द्व, लडाईँ र विनाश, अशान्तिको अन्त्य गर्न सकिन्छ भन्ने मूल राजनीतिक दर्शन हर्कवादलाई आत्मसात गर्दै उच्च निष्ठा, नैतिकता र देशभक्तिका साथ स्वाधीनता, उत्पादन र निर्माणको महाअभियानमा निस्वार्थ भावले लागिरहनेछु। म हुँ श्रमदाता। हेर्दिन म अरूको आश, बन्दिन म जिउँदो लास, सजाउँछु श्रमले परिवेश, बनाउँछु म आफ्नो देश। हलो सरी जोतिन्छु म मेरै देशको माटोमा, आत्मनिर्भर बन्छु म स्वाभिमानको बाटोमा। वास्ता गर्नु छैन मैले कसले मलाई के भन्छ, आशा हेर्नु छैन मैले कसले मलाई के दिन्छ। ऐना हेर्दा जो देखिन्छ उही हो देश बनाउने। ऐना हेर्दा जो देखिन्छ उही हो देश बनाउने। आफ्नो देश बनाउनु छ, कसको आशा हेर्ने? म हुँ श्रमदाता। जय माटो, जय देश, जय स्वाभिमान, जय श्रमदान। धन्यवाद यहाँहरू सबैजनालाई।
सभापति ओखलढुङ्गा जिल्ला संयोजक दरबार राईजी, आजको यस कार्यक्रमका प्रमुख अतिथि श्रम संस्कृति पार्टीका श्रद्धेय अध्यक्ष हर्क साम्पाङ राईज्यू, मैले यहाँ उपस्थित भएका साथीहरूलाई विभिन्न पार्टी छोडेर प्रवेश गर्नुभयो, उहाँहरूलाई स्वागत गर्दै अघि अध्यक्षज्यूले पार्टीका विचारहरू राख्नुभयो, तपाईहरूलाई नयाँ लाग्यो। हिजो पुरानो विचारहरूको भुमरीभित्र हुनुहुन्थ्यो, श्रम संस्कृति पार्टी पनि नयाँ, अध्यक्षज्यूले विचार पनि नयाँ। त्यसकारण यो जनता र नयाँ पार्टी बीचको नयाँ नयाँ जस्तो एकता लागेन हो, यही हो। धेरैले नयाँ नयाँको एकता भनेको थिए। आज हामीले ओखलढुङ्गामा अर्को जनता र पार्टी बीचको नयाँ विचारमा, नयाँ आधारमा नयाँ एकता गर्यौं। यही हो नयाँ शक्तिको एकता। त्यसकारण नयाँ शक्तिको प्रतिनिधित्व गर्ने भनेको श्रम संस्कृति पार्टी नै हो। त्यसकारण यही हो नयाँ नयाँहरूको नयाँ शक्तिको एकता। अब चिन्ता दूर हुँदै गयो होला, त्यसकारण नयाँ यसमा हुन्छ। त्यसकारण अघि अध्यक्षज्यूले थुप्रै कुरा राख्दै गर्दा भन्नुभयो, तपाईँ आफ्नो शरीरको आत्मा निकालेर आफूलाई जीवित राख्न सक्नुहुन्छ? सकिँदैन। त्यसकारण राष्ट्रलाई परचक्रीको फिरङ्गीहरूको पाउमा बुझाएर जीवित राष्ट्र निर्माण गर्न सकिँदैन। त्यसकारण अर्धमूर्छित अवस्थामा चाहिँ नागरिकहरू जिउनु भनेको मरेतुल्य हुन्छ। र धेरैले चाहिँ श्रम संस्कृति पार्टीलाई जातिवादीको ट्याग पनि लगाइराखेका छन्। आज अध्यक्षज्यूले मन्तव्य राख्दै गर्दा काहीँ जातिवादी दृष्टिकोण देख्नुभयो? त्यसकारण श्रम संस्कृति पार्टी देशभक्त, राष्ट्रवादी, प्रगतिशीलहरूको पार्टी हो। यो पार्टीले राष्ट्रिय एकता कायम गर्ने दिशामा आफूलाई निरन्तर उभ्याउँदै र जनताको बीचमा प्रमाणित गर्दै लैजानेछ। त्यसै हुँदा आज विभिन्न पार्टीबाट आफ्नो भावनालाई राष्ट्रिय एकताको उद्वेलनपूर्ण आन्दोलनमा, श्रमदान अभियानमा र श्रम संस्कृति पार्टीको विचारलाई आत्मसात गरेर उत्साहित भएर यो पार्टीमा प्रवेश गर्नुहुने तपाई समग्र ओखलढुङ्गावासीहरूलाई श्रम संस्कृति पार्टीको उपाध्यक्षको हैसियतले यहाँहरूलाई सधन्यवाद, हार्दिक स्वागत गर्न चाहन्छु। अब तपाईहरूले आफ्नो गाउँ गाउँमा, वडा वडामा, हरेक गाउँपालिकामा नगरपालिकामा, आफ्ना गाउँ टोलहरूमा सबै साथीहरूलाई गोलबन्द गर्दै जनतालाई नयाँ विचारमा आश्वस्त र विश्वस्त बनाउँदै यो नयाँ पार्टी र जनताको नयाँ उत्साहको एकता गर्नुपर्छ। यही हो नयाँ नयाँहरू मिलेर नयाँ नयाँहरूको एकता। यति भन्दै यहाँहरू सबै ओखलढुङ्गा जिल्लावासीहरूलाई यो एक हप्ता अगाडि गठन भएको जिल्ला तदर्थ समितिले हजारौंको संख्यामा आज विशाल चाहिँ पार्टी प्रवेश कार्यक्रम गर्न सफल भएकोमा जिल्ला तदर्थ समितिका सबै श्रमदाता मित्रहरूलाई हार्दिक धन्यवाद दिन चाहन्छु। र चाहिँ अबको बाँकी दिनमा ओखलढुङ्गा जिल्लालाई चाहिँ यहाँहरूले जुरुक्कै उठाउनु हुनेछ र अञ्जुलीको माटोमा ओखलढुङ्गा जिल्लाले एउटा अबको चुनावमा एउटा नयाँ ऊर्जाशील युवा प्रतिनिधि नेपालको संसदमा प्रवेश गराउने आशा र विश्वास भरोसा सहित यहाँहरूलाई पार्टीको तर्फबाट हार्दिक कृतज्ञता र धन्यवाद सहित आभार व्यक्त गर्दछु। जय श्रम संस्कृति, जय माटो, जय।
धेरै धेरै धन्यवाद हाम्रो केन्द्रीय उपाध्यक्ष।